नमस्कार, good morning and welcome to the show. तपाईँ हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन र म ज्योतिष हरिहर अधिकारी स्वागत गर्दछु तपाईँलाई मार्गदर्शनमा। Health, wealth, relationship, life, education सम्पूर्ण चिजको बारेमा हामी कुराकानी गर्छौँ मार्गदर्शनमा, प्रेजेन्टेड बाई जगदम्बा सिमेन्ट। र तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ। कल गर्नको लागि हाम्रो स्टुडियोको हटलाइन नम्बर हामी तपाईँलाई प्रेजेन्ट गर्ने रहेका हुन्छौँ 0151 92 015 र 0151 92 016। फ्राइडे हाम्रो अफ डे हो। फ्राइडे बाहेक हामी रेगुलरली एभ्री डे बिहान 9 बजीदेखि 10 बजीसम्मको टाइम फ्रेममा उपस्थित हुन्छौँ नै र विभिन्न खालको ज्योतिषशास्त्रसँग सम्बन्धित इम्पोर्टेन्ट एन्ड इन्ट्रेस्टिङ टपिक्सहरूलाई लिएर म तपाईँहरूलाई प्रेजेन्ट गर्छु थुप्रै खालको इम्पोर्टेन्ट कुराकानीहरू। वास्तुशास्त्र, ज्योतिषशास्त्र, अङ्कविज्ञान, फेस रिडिङ, त्यसै गरी न्युमेरोलोजी, तन्त्र विद्या, थुप्रै कुराहरू छ ज्योतिषशास्त्रभित्र। यी थुप्रै कुराहरूको बारेमा हामी परिचर्चा पनि गरि नै रहेका हुन्छौँ। तपाईँहरूले हामीलाई हाम्रो भिडियोजहरू युट्युबमा हेरि पनि राख्नु भएको छ र कमेन्ट्सहरू पनि हामीले हेर्ने रहेका हुन्छौँ र त्यहाँ भएका कमेन्ट्सहरूको आन्सर्सहरू हामी तपाईँहरूलाई प्रोग्रामको थ्रुबाट दिइ नै रहेका हुन्छौँ। इच एन्ड एभ्री भिडियोजहरू हाम्रो तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ। युट्युब खोलेर त्यहाँ मार्गदर्शनमा जानुभयो भने हाम्रो च्यानल भेट्न सक्नुहुन्छ तपाईँले र त्यहाँ हाम्रो थुप्रै भिडियोजहरू अपलोडेड भइरहेका हुन्छन् एभ्री डे टिप्सहरू पनि। र आज हामी तपाईँलाई यो हप्ताको राशिफलतर्फ लिएर जाँदैछौँ र राशिफल मेषदेखि लिएर मीन राशिसम्मको लागि र यो विक तपाईँहरूको कस्तो हुन्छ भन्ने कुराको बारेमा हल्का डिस्क्रिप्सन दिउँ तपाईँहरूलाई भनेर तपाईँहरूलाई मेषदेखि मीनसम्मको राशिफल म बताउन गइरहेको छु। तपाईँहरू कल गर्ने क्रम जारी गर्दै गर्नुहोला। एकैछिन पछाडि म तपाईँहरूको टेलिफोन कल रिसिभ गर्ने नै छु र तपाईँहरूसँग हाम्रो वान टु वान कुराकानी हुने नै छ र आफ्नो बारेमा के के सोध्नु छ तपाईँले नोट आउट गरेर राख्नुहोला। र जन्ममिति, साल, महिना, गति र समय तपाईँको एकुरेट हुनुपर्छ। यदि यो इन्फर्मेसन एकुरेट भएन भने डिटेल इन्फर्मेसन एकुरेट आउन सक्दैन, गाह्रो हुन्छ। त्यसैले आफ्नो बर्थ डिटेल फर्स्टमा एकुरेट दिने कोसिस गर्नुहोला। अहिले भने म मेष राशिबाट स्टार्ट गर्न गइरहेको छु राशिफल। मेष राशि हुनुभएका सम्पूर्ण व्यक्तिहरूको लागि यो विक नर्मल नै छ। मेष राशिमा सूर्यको प्रभाव राम्रो छ, त्यसैले गभर्मेन्ट सेक्टरको जब गर्ने व्यक्तिहरू हुनुहुन्छ मेष राशि हुनुभएका व्यक्तिहरू भने स्पेसली गभर्मेन्ट जबबाट सक्सेस हासिल हुने खालको योग रहेको छ। मेष राशि हुनुभएका व्यक्तिहरू विदेशको लागि प्लान गर्दै हुनुहुन्छ भने यो विक पोस्टपोन गर्नुहोला, नेक्स्ट विक राम्रो छ। मेष राशि हुनुभएका व्यक्तिहरूको फ्यामिली रिलेसनसिप, वैवाहिक रिलेसनसिप सामान्य तरिकाले अगाडि बढ्दै नै जानेछ। यो राशि हुनुभएका व्यक्तिहरूको लागि यो विकको लागि लकी नम्बर रहेको छ लकी नम्बर 1। लकी कलर तपाईँहरूले हेर्न सक्नुहुन्छ यो week red colour. Lucky direction तपाईँहरूको लागि रहेको छ पूर्व। सबभन्दा राम्रो बार तपाईँहरूले हेर्न सक्नुहुन्छ बिहिबार र सबभन्दा राम्रो टाइम हेर्न सक्नुहुन्छ बिहिबार 4 बजीदेखि 5 बजीसम्मको इभिनिङ टाइम। त्यसै गरी वृष राशिमा जाउँ। वृष राशि हुनुभएका व्यक्तिहरूमा शुक्र ग्रहको प्रभाव राम्रो। शुक्र ग्रहको प्रभाव राम्रो भएको कारणले गर्दाखेरि वृष राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ इन्टरटेनमेन्ट, आर्ट्स, मिडियासँग रिलेटेड सेक्टर यो फिल्डमा हुनुहुन्छ अथवा यो सब्जेक्टको स्टडी गर्दै हुनुहुन्छ भने यसले तपाईँलाई राम्रो गर्नेछ। जग्गा जमिनको काम कारोबारमा अलिकति लेट, ढिला, सुस्ती हुन सक्ने सम्भावना, त्यसैले त्यो काममा अलिकति केयरफुल हुनु जरुरी छ। आफ्नो हेल्थको केयर गर्नुहोला, किन भन्दाखेरि घाँटी र चिसोबाट प्रब्लम आउन सक्ने प्रोभाबिलिटी देखिएको छ। वृष राशि हुनुभएका व्यक्तिहरूको लागि लकी नम्बर 2 र 5, lucky colour white colour, lucky direction तपाईँहरूको लागि वेस्ट। सबैभन्दा राम्रो बार बुधबार र सबैभन्दा राम्रो टाइम बुधबार 10 बजीदेखि 11 बजीसम्मको मर्निङ टाइम। त्यसै गरी मिथुन राशिको लागि हेर्ने हो भने चन्द्रमाको पोजिसन राम्रो, यात्रा गर्दाखेरि राम्रो हुनेछ, लामो खालको यात्राहरू हुनेछ र नसोचेको धन सम्पत्ति प्राप्त हुने खालको कन्डिसन छ मिथुन राशिलाई यो विकमा। त्यसैले धन सम्पत्तिहरू धेरै प्राप्त हुन सक्ने सम्भावना र पोसिबिलिटिजहरू देखिएका छन्। यो पोजिटिभ पार्ट नै हो। मिथुन राशि हुनुभएका व्यक्तिहरूको लभ रिलेसनसिप, फाइनेन्सियल स्ट्याटस राम्रोसँग नै अगाडि बढ्नेछ। तपाईँहरूको लागि लकी नम्बर रहेको छ 3 र 5। लकी कलर रहेको छ तपाईँहरूको लागि ग्रिन कलर। लकी डिरेक्सन तपाईँहरूले हेर्न सक्नुहुन्छ साउथलाई। सबभन्दा राम्रो बार रहेको छ मन्डे र सबभन्दा बेस्ट टाइम तपाईँहरूलाई यो विकको लागि रहेको छ मन्डे 3 बजीदेखि 5 बजीसम्मको डे टाइम। त्यसै गरी कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरूमा राहुको प्रभाव छ, खर्च अलिकति बढी हुन सक्ने सम्भावना र कर्कट राशि हुनुभएका व्यक्तिहरूको सरसामानहरू हराउने, लस हुने, चोरी हुने, नेगेटिभिटी अलिकति बढी छ, चोटपटक लाग्न सक्ने प्रोभाबिलिटी, त्यसैले लामो खालको यात्रा नगर्दा राम्रो। अनि कर्कट राशि हुनुभएका व्यक्तिहरूको फ्यामिली रिलेसनसिपमा अलिकति कुराकानी नमिल्ने, माइनर खालको डिस्टर्बेन्सहरू हुन सक्ने सम्भावना। पाँचमुखी रुद्राक्ष छ भने नर्मली जता पनि पाउँछ, मुटुलाई छुने गरेर धारण गरिदिनु होला। यसले तपाईँको यी चिजहरूलाई पोजिटिभ वेतर्फ लगेर जाने छ। राम्रो नम्बर तपाईँहरूको लागि रहेको छ 5। राम्रो कलर तपाईँहरूको लागि रहेको छ रेड र व्हाइट कलर। राम्रो डिरेक्सन तपाईँहरूको लागि रहेको छ पश्चिम डिरेक्सन। सबैभन्दा राम्रो बार रहेको छ फ्राइडे र सबैभन्दा राम्रो टाइम यो हप्ताको लागि रहेको छ फ्राइडे मर्निङ टाइम 6 देखि 9 सम्म। त्यसै गरी सिंह राशि। सिंह राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि यो हप्ता सामान्य छ। स्पेसली नयाँ कामहरू स्टार्ट गर्नको लागि यो विक राम्रो छ। टिचिङ फिल्डमा हुनुहुन्छ अथवा सोसल अर्गनाइजेसनहरू तपाईँ चलाइराख्नु भएको छ अथवा सोसल अर्गनाइजेसनमा काम गरिराख्नु भएको छ भने यस्तो व्यक्तिहरूको लागि सिंह राशि छ यदि तपाईँहरूको भने यो विक तपाईँहरूको लागि राम्रोसँग अगाडि बढ्नेछ। लभ रिलेसनसिपमा माइनर खालको प्रब्लम्सलाई आउनु नदिनको लागि, न्युट्रलाइज गर्नको लागि तपाईँहरूले स्पेसली पिपलको रुखमा जल चढाउनु होला, एभ्री डे गर्नुभयो भने पनि हुन्छ। राम्रो नम्बर तपाईँहरूको लागि 3, राम्रो कलर तपाईँहरूको लागि व्हाइट र ब्लू कलर, राम्रो डिरेक्सन तपाईँहरूको लागि उत्तर, सबभन्दा राम्रो बार तपाईँहरूको लागि रहेको छ ट्युसडे र सबभन्दा राम्रो टाइम हेर्ने हो भने ट्युसडे 9 देखि 11 सम्मको मर्निङ टाइम रहेको छ। त्यसै गरी कन्या राशिमा जाउँ। कन्या राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ यो हप्ता तपाईँहरूको राम्रो नै छ। विदेशको यात्राको योगहरू देखाइरहेको छ। स्टुडेन्ट्सहरू हुनुहुन्छ भने पढाइमा अलिकति कन्सन्ट्रेट गर्नुहोला, किनकि पढाइमा फ्लक्चुएसन हुने, माइन्ड फ्लक्चुएट हुने खालको कन्डिसन, डिसिजन पावर अलिकति विक हुन सक्ने प्रोभाबिलिटी, त्यसैले अलिकति कन्फिडेन्ट भएर आफ्नो काम कुरामा अगाडि बढ्नुहोला। सूर्यलाई जल चढाउनु होला एभ्री डे। सूर्य उदाइसके पछाडि तामाको भाँडामा जल लिएर सूर्यलाई रेगुलर रूपमा जल चढाउनु भयो भने यसले राम्रो गर्छ। लकी नम्बर 9, लकी कलर तपाईँहरूको लागि अरेन्ज कलर, लकी डिरेक्सन पश्चिम, सबभन्दा राम्रो बार वेनसडे, सबभन्दा राम्रो time Wednesday 12 to 2 day time तपाईँहरूको लागि राम्रो। मेषदेखि लिएर कन्या राशिसम्मको राशि अपडेट मैले तपाईँहरूलाई गरि नै हालेँ र तपाईँहरूको टेलिफोन कलतर्फ जाँदैछौँ हामी जगदम्बा सिमेन्ट मार्गदर्शनमा। को हुनुहुन्छ हामीसँग फर्स्ट कलर, स्वागत गरौँ। हेलो,
हेलो,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म सामाखुसीबाट जमुना शर्मा।
जमुनाजी नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार गुरुजी, सन्चै।
हजुर, कसको बारेमा जान्न चाहनुहुन्छ?
म मेरो छोरीको बारेमा।
जन्ममिति बताइदिनुहोस् प्लिज।
2048 10 महिना 12 गते
ओके, जन्मेको टाइम बताइदिनुहोस्।
बिहानको 8 बजेर 5 मिनट जाँदा, अनि बागलुङ जन्म।
ओके, 2048 10 महिना 12 गते बिहानको 8 बजेर
5 मिनट।
5 मिनटमा जन्मिएको ठाउँ भनेको बागलुङ।
हजुर, बागलुङ।
ओके, आइतबार जन्मिनु भएको हो, तुला राशि हो।
हजुर हजुर।
ओके, पढाइको ठाउँमा केतु भन्ने ग्रह गएर बसिरहेको रहेछ। पढाइ बिचमा डिस्टर्ब हुने, अलिअलि प्रब्लम्सहरू आउने त भएको छैन नि?
त्यस्तो भएको छैन।
हजुर, कुन लेभलमा हुनुहुन्छ अहिले उहाँ?
लेभल त अहिले अब डिग्री सिद्धाएर बसेको।
हजुर, अनि फर्दर अर्को स्टडी जोइन गर्नु भएको छ कि छैन
छैन, गरेको छैन।
भन्ने?
अब त्यो जब गर्न खोजिरहेछ, जबको लागि के के हुन्छ, अनि अब त्यो ग्रह कस्तो छ, विवाह कहिले हुन्छ, कस्तो केटासँग हुन्छ, सबै मिलाएर स्वास्थ्य होइन।
हजुर,
अनि ऊ चाहिँ अलि रिसाउँछ बढी, किन हो?
ओके, र सुन्नुहोस् है त, के छ भन्दाखेरि केतु भन्ने ग्रह पढाइको ठाउँमा गएर बसिरहेको छ।
अनि हजुर हजुर,
कुन सब्जेक्ट पढ्नु भएको छ उहाँले?
उसले म्यानेजमेन्ट।
म्यानेजमेन्ट पढ्नु भएको छ। जब उहाँले पाउनु भएको छैन?
हजुर। जब अहिले पाएको छैन, अब पाएको छैन, जब खोजिरहेछ।
यस्तो छ, म्यानेजर पढाइ के भन्छ भन्दाखेरि कुण्डलीले कि त पढाइमा केही डिस्टर्बेन्स आउन सक्ने, हुनुपर्ने टाइमभन्दा अलिकति ढिला हुने, बिचमा ग्यापहरू केही गर्नुभएको थियो र पढाइमा?
पढाइमा त त्यस्तो केही भएन, सरासरै भयो।
बिचमा कुनै पनि इयरमा?
अब मास्टर भ्याएर बस्या।
हजुर, मास्टर्स भ्याउनु भयो, बिचमा कुनै पनि इयरमा ग्यापहरू भएको छैन नि है?
त्यस्तो भएको छैन, भएको छैन। त्यो त फर्स्टबाट अहिलेसम्म भएन।
ओके, ठिक छ। ओके, ठिक छ। अब कुण्डलीले के भन्छ भन्दाखेरि केतु पढाइको ठाउँमा गएर बस्यो भने आइदर कि त पढाइमा ग्याप हुन सक्ने, यदि त्यो छैन भने जुन सब्जेक्ट पढ्यो त्यो अनुसारको काम नहुन सक्ने सम्भावना भन्यो यो कुण्डलीमा है।
हजुर
अब के गर्नु पर्यो भन्दाखेरि उहाँको कुण्डलीमा चन्द्रमा राम्रो छ र चन्द्रमाको किरण हामीले हेर्ने हो भने चन्द्रमाको किरण 22 डिग्रीमा पोजिटिभ छ। भने पछाडि उहाँले कुनै पनि हेल्थ सेक्टरमा जस्तै कि मेडिकल हस्पिटलहरूमा गएर म्यानेजमेन्टको जबको लागि अगाडि बढ्न सक्नुहुन्छ। त्यसरी आफ्नो जबलाई जोड्न सक्नुहुन्छ उहाँले त्यो सेक्टरमा। त्यसैले उहाँले जबको लागि अगाडि बढ्नु पर्यो भने इन्सुरेन्स कम्पनीजहरू होला अथवा हेल्थ अर्गनाइजेसनहरू होला, मेडिसिन अर्गनाइजेसन्सहरू होला, मेडिकल स्टोर्सहरू होला, यिनीहरूमा उहाँले जबको लागि अगाडि बढ्नुभयो भने सजिलैसँग जब पाइन्छ है।
हजुर
अहिले चाहिँ उहाँले ब्याङ्कतिर अथवा ब्याङ्किङ सेक्टरतिर ट्राई गर्नुभएको होला होइन?
हजुर हजुर हजुर।
ओके, ब्याङ्किङ सेक्टरभन्दा अलिकति फरक ठाउँमा उहाँले जबको लागि ट्राई गर्नुभयो भने मिल्छ, यो पार्ट ठिक छ। अनि अर्को कुरा,
अनि नेपालमै बस्छ कि बाहिर जाने? बाहिर कस्तो छ, नेपालमा कस्तो छ?
ओके, यस्तो छ, अहिलेको कुण्डलीमा विदेश राम्रो छैन। अहिलेको टाइमलाई हेर्ने हो भने 2076 सालसम्म स्वदेशमै राम्रो छ। त्यसैले 2076 सालसम्म स्वदेशमै बसेर उहाँले आफ्नो जबलाई, आफ्नो पढाइलाई फेरि पनि अझै अगाडि बढाउन चाहनुहुन्छ भने अगाडि बढाउँदा हुन्छ। र विवाहको लागि हेर्ने हो भने चाहिँ कुण्डलीमा 77 सालदेखि 79 सालको बिचमा, 77 सालको वैशाखको 29 गते पछाडि विवाह हुन्छ कुण्डलीमा। र विवाह लभ म्यारिज हुँदैन, अरेन्ज म्यारिज हुन्छ। अरेन्ज म्यारिज कुनै पनि पश्चिमतिरको दिशाबाट कुनै पनि पहिलोचोटि जन्मिनु भएको सन्तानहरूसँग विवाहको योग छ। त्यसैले यो तरिकाले उहाँको विवाह हुन्छ। लभ म्यारिज उहाँको सफल हुँदैन र लभ म्यारिज नगर्दा नै राम्रो हो। 77 सालको वैशाखको 29 गते पछाडि विवाहको योग बल्ल यो कुण्डलीमा स्टार्ट भएको छ है।
अनि अहिले गर्न मिल्दैन?
अहिले गर्न मिल्दैन, अहिले बुधको टाइम चलिरहेछ, बुधको टाइममा विवाह गर्न मिल्दैन। 77 सालको वैशाख 29बाट शुक्र भन्ने ग्रह सुरु हुन्छ र शुक्रको टाइममा विवाह गर्दाखेरि वैवाहिक जीवन एकदमै राम्रो हुन्छ। त्यसैले 1-1.5 वर्ष होल्ड गरेर अहिले 75 भयो, 76, 2 वर्ष होल्ड गरेर 77 साल लागे पछाडि मात्रै उहाँको विवाह गरियो भने वैवाहिक जीवन राम्रो हुन्छ। त्यसैले यसलाई फलो गर्ने कोसिस गर्नुहोला है।
हजुर।
यो छ। अनि बुवा आमासँगको सम्बन्ध उहाँको ठिक छ, पछि समय राम्रो हुन्छ। मङ्गल र राहुसँगै गएर बसेको कारणले गर्दाखेरि अलिकति रिसाउने, अलिकति एग्रेसिभनेस, आफूले भनेको कुराहरू हुनुपर्ने, अरूको अन्डरमा नदब्ने, नझुक्ने खालको उहाँको स्वभाव बन्दै जान्छ बिस्तारै है। यसको लागि चाहिँ मङ्गलबारको दिन उहाँले माछा मासु खान छोडिदिनु भयो अथवा मङ्गलबारको दिन भेजिटेरियन शुद्ध व्रत बस्नुभयो भने यसले उहाँलाई राम्रो गर्छ। र अर्को कुरा शुक्र र राहुसँगै गएर बसिरहेको कन्डिसन पनि छ, त्यसले गर्दाखेरि व्यापार व्यवसाय राम्रो हुँदैन, जब नै राम्रो हुन्छ। बरु उहाँले सरकारी क्षेत्रको जागिरतिर कोसिस गर्नुभयो भने राम्रो हुनसक्छ अहिलेको टाइममा। र सबैभन्दा राम्रो समय भनेको उहाँको कुण्डलीमा 77 सालदेखि लिएर 2081 सालसम्म यो टाइममा धन सम्पत्ति कमाउने, विवाह हुने, यो टाइममा चाहिँ विदेशको योग पनि राम्रो हुने खालको समय छ। अहिले चाहिँ एकदमै शान्त भएर नर्मल्ली आफ्नो कामलाई अगाडि बढाएर बस्नु पर्यो उहाँ है। ओके, धन्यवाद तपाईँले हामीलाई कल गर्नुभयो र तपाईँले सोध्नुभएका क्वेसन्स र क्वेरिजहरू हामीले तपाईँलाई आन्सर गऱ्यौँ पनि। नेक्स्ट कलरमा जान चाहन्छु जगदम्बा सिमेन्ट मार्गदर्शनमा, कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो,
हेलो,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म वनस्थलीबाट
हजुरको शुभ नाम?
शुभराज भण्डारी।
ओके, कसको बारेमा जान्न चाहनुहुन्छ?
छोरीको बारेमा।
जन्ममिति बताइदिनुहोस् प्लिज।
वैशाख महिना, वैशाख 1 गते 2046 साल।
हजुर, टाइम?
टाइम चाहिँ नि राति 1:24।
1:24।
1 गते राति 1:24 वैशाख 1 गते।
ओके, जन्मेको ठाउँ? जन्मिनु भएको ठाउँ?
हजुर,
जन्मिनु भएको ठाउँ, जन्मस्थान, जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
जन्मेको स्थान प्रसुति।
प्रस्तुतिका राशि। ओके, राशि कर्कट राशि हो उहाँको।
हजुर हजुर हो।
ओके, के के चिजको बारेमा जान्न चाहनुहुन्छ उहाँको बारेमा तपाईँ?
त्यही हो, बच्चाको स्वास्थ्य सम्बन्धी, नोकरी अनि विवाह कहिले हुन्छ, अनि अहिले त विदेशमै छ, त्यहीँ लाभ हुन्छ कि के हुन्छ, घर परिवारसँगको सम्बन्ध।
हेलो, हजुर, हस्, हाम्रो कार्यक्रम आज हाम्रो त्यो सबै कुराहरू म बताइहाल्छु, चिन्ता नगर्नुहोस्।
हजुर, विवाह। हजुर हजुर, एकदम समग्रमा उसको स्वास्थ्य सम्बन्धी, विवाह बारेमा, नोकरीको कुन लाइन राम्रो। अहिले त ऊ IT सम्बन्धीमै छ।
हुन्छ, हस्, तपाईँले हामीलाई कल गर्नुभयो, धेरै धेरै धन्यवाद। र तपाईँले सोध्नु भएको कुराहरू म उहाँहरूलाई बताउँछु, तपाईँलाई बताउँछु।
हजुर, thank. हजुर, एकचोटि सबै समग्रमा पाउन।
हस्, राशि कर्कट रहेको छ। राशि स्वामी चन्द्रमा, नक्षत्र तिष्य, नक्षत्र स्वामी शनि ग्रह, नारायणको नाम हेबाट सुरु हुन्छ, गण देवगण। र मकर लग्न, मकर लग्न हुनासाथ मकर राशि उहाँको लागि राम्रो। कुनै पनि काम गर्दा मकर राशि हुनुभएका मानिसहरूसँग मिलेर काम गर्दा राम्रो हुन्छ। मङ्गल र बृहस्पति एउटै ठाउँमा गएर बसिरहेको छ कम्बाइन भएर, र मङ्गल र बृहस्पतिको कम्बिनेसनको कारणले गर्दाखेरि पढाइ उहाँको राम्रो नै हुन्छ। अर्को कुरा IT technology जुन फिल्डमा हुनुहुन्छ यो फिल्डले उहाँलाई राम्रो नै गर्छ, पोजिटिभ गर्छ, त्यसैले यो फिल्डबाट नेगेटिभिटी, नकारात्मक चिजहरू केही पनि छैनन्। चन्द्रमा ग्रह सप्तम स्थानमा, विवाहको लागि हेर्ने हो भने 75 सालको माघको 9 गते पछाडि विवाह हुन्छ कुण्डलीमा। डेट नोट गरेर राख्नुहोला, 2075 सालको माघको 9 गतेबाट 2076 सालको चैतको 11 गतेभित्रमा। फेरि पनि एकचोटि रिपिट गर्छु, 2075 सालको माघको 9 गतेबाट 2076 सालको चैतको 11 गतेभित्रमा कुण्डलीमा उहाँको विवाह हुन्छ। र शुक्रको टाइम चल्छ, यति बेला लभ म्यारेजको योग छ, लभ म्यारेजलाई नै अगाडि बढाउँदा राम्रो हुनेछ। सूर्य बुध र शुक्रको कम्बिनेसन छ, धन सम्पत्तिको योग राम्रो छ, पछि समय बसोबास विदेशमै छ, व्यापार व्यवसायले फाइदा गर्छ उहाँलाई। कुनै पनि खानेकुराको चिजको बिजनेसहरू अथवा लिक्विड तरल पदार्थसँग सम्बन्धित चिजहरूको व्यापार व्यवसायमा अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। केतु र शनिको होराइजेन्टल कम्बिनेसन, जब केतु र शनि एउटै लेभलमा गएर कम्बाइन भएर बस्छ, यसको कारणले गर्दाखेरि अलिअलि टाउको दुख्ने प्रब्लमहरू र अलिअलि पेटमा प्रब्लमहरू आउन सक्छन्। त्यसैले हेल्थको प्रब्लम नआओस् भन्नको लागि बुधलाई राम्रो गर्नु जरुरी छ। बुधलाई राम्रो गर्नुको लागि बुधबार बुधबार माछा मासु नखाएर भेजिटेरियन हुने नम्बर 1। नम्बर 2, बुधको लागि पन्ना भन्ने रत्न हुन्छ। यो पन्ना भन्ने रत्नलाई आफ्नो मुटुलाई टच हुने गरेर मान्छेको शरीरको टेम्परेचरसँग सेम बनाएर लगाउनु भयो भने राम्रो गर्छ। लकी नम्बर उहाँको लागि 8 र 9, लकी कलर उहाँको लागि हरियो कलर, लकी डिरेक्सन उहाँको लागि पूर्व, सबभन्दा राम्रो बार उहाँको लागि बिहिबार र शुक्रबार रहेको छ। कल गर्नुभयो हामीलाई धेरै धेरै धन्यवाद। Thank you very much for your call. र हामीलाई कल गर्ने क्रम तपाईँहरू जारी गर्दै गर्नुहोस् 01 51 92 015, 01 51 92 016, यो दुईवटा नम्बरमा कल गरेर आफ्नो लाइफको बारेमा सम्पूर्ण लाइफ काउन्सिलिङ तपाईँले लिन सक्नुहुन्छ। जगदम्बा सिमेन्ट मार्गदर्शनमा म तपाईँहरूलाई टिप्सतर्फ लिएर जाँदैछु र टिप्समा पालो भएको छ स्टडी टिप्सको। ओके, स्टडी टिप्सको यो सेगमेन्टमा तपाईँहरूलाई स्वागत छ। कति धेरै स्टुडेन्ट्सहरू हुनुहुन्छ जसले आफ्नो पढाइलाई राम्रो बनाउन चाहनुहुन्छ, चाहँदै चाहँदै पनि पढाइमा विभिन्न खालको फ्लक्चुएसन्सहरू आउँछ, माइन्ड एउटा ठाउँमा स्टेबल भएर बस्दैन, कन्सन्ट्रेसन लो भइरहेको छ, अप डाउन भइरहेको छ, पढ्ने क्रममा कन्सन्ट्रेट लामो समयसम्म गर्न सकिँदैन। कतिपय विद्यार्थीहरू यस्तो हुनुहुन्छ जसले चाहिँ एकदमै धेरै पढ्नुहुन्छ तर रिजल्ट्सहरू कम आउँछ, कतिपय चाहिँ पढ्दै पढ्नुहुन्न तैपनि रिजल्ट्सहरू राम्रो आइरहेको हुन्छ। ब्रेनको कुरा छ, brain strong, brain weak, brain creative, brain non क्रिएटिभको कुराहरू छ। त्यसैले हामीले पढाइलाई राम्रो गर्नको लागि थुप्रै कुराहरू हामीले गर्न सक्छौँ। त्यसमध्ये केही चिजहरू म तपाईँहरूलाई बताइ नै रहेको छु एज अ टिप्सको फर्ममा। र आज म तपाईँहरूलाई आफ्नो स्टडीलाई राम्रो गर्नको लागि एक दुईवटा पोजिटिभ कुराहरू, एक दुईवटा टिप्सहरू बताउन गइरहेको छु। त्यो टिप्सहरू तपाईँहरूले राम्रोसँग फलो गर्नुभयो, सुन्नुभयो भने यसले तपाईँलाई राम्रो गर्छ नै। र यो चाहिँ एकदमै धेरै रिक्वेस्ट आएको कारणले गर्दाखेरि मैले यसलाई फेरि पनि रिपिट गर्न गइरहेको छु। पढाइसँग सम्बन्धित, पढाइलाई राम्रो गर्ने, पढाइसँग सम्बन्धित पोजिटिभ ऊर्जा ल्याउनको लागि मैले तपाईँहरूलाई एउटा मन्त्र पनि दिएको थिएँ धेरै पहिला, र त्यो मन्त्र फेरि पनि एकचोटि भनिदिनुहोस् भनेर एकदमै धेरै रिक्वेस्टहरू आएको कारणले गर्दाखेरि आज म एज ए स्टडी टिप्समा त्यो मन्त्रलाई नै रिपिट गर्न गइरहेको छु। तपाईँहरूले सुन्नु भएको छैन भने राम्रोसँग सुन्नुहोस् र यसलाई हामी युट्युबमा पनि राख्ने गर्छौँ। त्यसैले हाम्रो युट्युब च्यानलमा पनि गएर तपाईँले भोलि गएर हेर्न अथवा सेयर गर्न, थाहा पाउन, त्यहाँबाट लिन, डाउनलोड गर्न सक्नुहुन्छ नै। ओके, पढाइसँग सम्बन्धित मन्त्र जप्नु पर्दाखेरि हामीले बिहान 4 बजीदेखि 5 बजीसम्मको प्राइम टाइम, यो अमृत टाइममा जप्ने गर्छौँ, 4 बजीदेखि 5 बजीसम्मको, किनकि यति बेला जप्दाखेरिको कुराहरू ठ्याक्कै ब्रेनमा स्ट्राइक हुन्छ र त्यसले पोजिटिभिटी शरीरमा डेभलप गर्नको लागि हेल्प गर्छ। जस्तै कि त्यो मन्त्रमा उच्चारण गर्न गइरहेको छु, तपाईँहरूले यसलाई सुन्नुहोला र यसलाई रेकर्ड गर्नुहोला, राख्नुहोला। सरस्वती महाभागे विद्धे कमललोचने विद्यारूपे विशालाक्षी विद्यां देहि नमस्तुते। नर्मल छ, सिम्पल। सरस्वती महाभागे विद्धे कमललोचने विद्यारूपे विशालाक्षी विद्यां देहि नमस्तुते। नर्मली विद्यार्थीहरूले जप्न सक्नुहुन्छ। यो गर्दाखेरि शरीरबाट एउटा पोजिटिभ खालको भाइब्स क्रिएट भइरहेको जस्तो फिल हुन्छ। उच्चारण गरिराख्यो भने एकचोटि मात्रै गरियो भने त फिल हुँदैन, तर बारम्बार यसलाई गरियो भने चाहिँ पोजिटिभ भाइब्स आए जस्तो हुन्छ। मन्त्रले जस्तै कि हामी भाइब्रेसन गर्दाखेरि यहाँ यहाँ कोड्सहरू, कर्ड्सहरू इफेक्ट पार्छ, त्यसले गर्दाखेरि यसले हाम्रो शरीरमा कुनै पनि खालको पोजिटिभ इफेक्ट ल्याउन सक्छ र तपाईँको क्रिएटिभिटी र कन्सन्ट्रेसनको पावरलाई स्ट्रङ गराउनमा हेल्प गर्छ। तर मर्निङ टाइममा यसलाई जप्नु होला र यो जपिसकेपछि पञ्चामृत एक चम्चा पिदिनु होला खाली पेटमा, यसले तपाईँलाई राम्रो गराउँछ र पढाइसँग सम्बन्धित क्रिएटिभिटी तपाईँको शरीरमा डेभलप हुँदै नै जान्छ। यो रहेको थियो आजको लागि तपाईँहरूलाई स्टडी टिप्समा स्टडीसँग रिलेटेड पढाइलाई राम्रो गर्ने मन्त्र। ओके, र अरू थुप्रै कुराहरू म तपाईँलाई बताइ नै रहन्छु। हामीलाई कल गर्नुको लागि हाम्रो स्टुडियोको हटलाइन नम्बर तपाईँहरूलाई थाहा छँदै नै छ। फेरि एकचोटि रिपिट गर्न चाहन्छु, 01 51 92 015 र 01 51 92 016, यो दुईवटा नम्बरमा कल गरेर आफ्नो लाइफको बारेमा जान्न सक्नुहुन्छ। एउटा सानो चिजले लाइफमा ठुलो चेन्जेस ल्याउन सक्छ, सानो नराम्रो चिजले लाइफमा ठुलो नराम्रो चिज ल्याउन सक्छ, सानो राम्रो चिजले लाइफमा ठुलो राम्रो चिज ल्याउन सक्छ। त्यसैले सानो राम्रो चिज गर्ने कि सानो नराम्रो चिज गर्ने भन्नेमा हामी डिपेन्ड गर्छौँ। त्यसैले सानो सानो राम्रो टिप्सहरू हामी तपाईँलाई प्रोभाइड गर्ने रहेका छौँ। ज्योतिषशास्त्रसँग सम्बन्धित कुराहरू हामी गरिरहेका छौँ र गरी पनि रहन्छौँ। र अहिले भने जगदम्बा सिमेन्ट मार्गदर्शनमा म सानो ब्रेकमा जान चाहन्छु। ब्रेक पछाडि फेरि पनि म उपस्थित हुन्छु। अहिलेलाई भने सानो छोटो short commercial break. Okay, break पछाडि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन र म ज्योतिष हरिहर अधिकारी। तपाईँलाई health, wealth, relationship, life, marriage, abroad study सम्पूर्ण चिजको बारेमा म यहाँ बसेर 1 घन्टासम्म काउन्सिलिङ गर्ने रहेको छु। तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ। कल गर्नको लागि हाम्रो स्टुडियोको हटलाइन नम्बर हामी तपाईँलाई बताइ नै रहेका छौँ। आज तपाईँ फर्स्ट टाइम मार्गदर्शन हेर्दै हुनुहुन्छ भने ज्योतिषशास्त्रसँग सम्बन्धित हामी कुराकानी गर्छौँ र तपाईँले आफ्नो बारेमा थाहा पाउन सक्नुहुन्छ हामीलाई कल गरेर। र कल गर्नको लागि नम्बरहरू दिइ पनि रहेका छौँ र त्यसको लागि date of birth, time of birth र प्लेस अफ बर्थ एकुरेट हुनुपर्छ। यदि तपाईँले आफ्नो जन्ममिति, जन्मेको साल, महिना, गते, समय एकुरेट दिनु भएन भने तपाईँको भविष्यवाणी एकुरेट आउन सक्दैन। त्यसैले आफूले दिने यी इन्फर्मेसन्सहरू तपाईँको एकुरेट हुनु जरुरी छ र तपाईँले यी एकुरेट इन्फर्मेसन्स हामीलाई दिनुभयो भने राइट इन्फर्मेसन्स हामी तपाईँलाई प्रोभाइड गर्छौँ नै फर स्योर। र राशिफलमा जाउँ। कन्यासम्मको राशिफल हामीले बताइसकेका छौँ। तुलादेखि लिएर मीनसम्मको राशि बाँकी छ र राशि म तपाईँलाई बताउन गइरहेको छु यो हप्ताको तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि यो हप्ता स्पेसली सूर्य र मङ्गलको कम्बिनेसन राम्रो छ। वैवाहिक जीवनमा अलिकति उतार चढाव हुन सक्ने सम्भावना तुला राशि हुनुभएका व्यक्तिहरूको सन्तानहरूबाट माया प्रेम बढ्ने, तर वैवाहिक जीवनमा शान्तिना बाधा, स्ट्रगल्सहरू, कुराकानी नमिल्ने, डिस्टर्बेन्सहरू हुन सक्ने सम्भावना। त्यसलाई मिलाउनको लागि यो विकको मङ्गलबार माछा मासु नखाइदिनु होला, पोजिटिभ हुनेछ। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि यो हप्ताको लागि lucky number 7, lucky colour रहेको छ रेड र ग्रिन। लकी डिरेक्सन तपाईँहरूले हेर्न सक्नुहुन्छ उत्तरलाई सबभन्दा राम्रो बार तपाईँहरूको लागि फ्राइडे र सबभन्दा राम्रो टाइम भनेको Friday evening 7 to 9 time 9 PM। यो बेलामा इम्पोर्टेन्ट कामहरू, इमेल्सहरू केही गर्नुभयो भने पोजिटिभ हुन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि यो विक स्पेसली पुलिस आर्मीको सेक्टरमा तपाईँहरू हुनुहुन्छ। वृश्चिक राशि छ तपाईँको भने प्रोग्रेसिभ योग रहेको छ। विभिन्न खालको अपर्च्युनिटिजहरू तपाईँले गेन गर्न सक्ने, अननेसेसरी खर्च धेरै हुन सक्ने सम्भावना, एउटा चिजको लागि जम्मा गरेको धन सम्पत्ति अर्को चिजको लागि गएर खर्च हुन सक्ने सम्भावना, त्यसैले बी केयरफुल अन that. र तपाईँहरूको लागि lucky number 2, lucky colour white, lucky direction तपाईँहरूको लागि रहेको छ नर्थ इस्ट। सबभन्दा राम्रो बार तपाईँहरूले हेर्न सक्नुहुन्छ बिहिबारलाई सबभन्दा राम्रो टाइम रहेको छ 7 देखि 10 AM बिहानको टाइम। त्यसै गरी धनुराशि हुनुभएका व्यक्तिहरूको लागि यो विक सामान्य नै छ। स्टुडेन्ट्सहरूको लागि धनुराशि जसको छ स्टुडेन्ट्सहरूको लागि यो विक एकदमै राम्रो छ। पढाइमा स्कलरसिप्सहरू हासिल गर्न सक्ने सम्भावना, पढाइबाट पोजिटिभ हुने सम्भावना एकदमै राम्रो छ। र धनुराशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, धनुराशि हुनुभएका व्यक्तिहरूले स्पेसली लामो खालको यात्रा र लामो खालको ट्राभल नगर्दाखेरि राम्रो। यो राशि हुनुभएका व्यक्तिहरूको लागि हामीले स्पेसली लकी नम्बरतर्फ जाने हो भने lucky number 3, lucky colour तपाईँहरूको लागि ग्रिन कलर र येल्लो कलर, लकी डिरेक्सन तपाईँहरूको लागि हामीले हेर्ने हो भने नर्थ, सबभन्दा राम्रो बार तपाईँको लागि हेर्ने हो भने मन्डे र सन्डे नै रहेको छ। र मन्डे डेको 4 बजेदेखि 6 बजेसम्मको टाइम तपाईँहरूको लागि बेस्ट टाइम। मकर राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, मकर राशि हुनुभएका व्यक्तिहरूलाई अलिकति मेन्टली टेन्सन बढी हुने, काम कारोबारबाट प्रेसर बढी हुने खालको सम्भावना, त्यसैले अलिकति यसमा टेक केयर गर्नु होला आफ्नो हेल्थको। र मकर राशि हुनुभएका व्यक्तिहरू जति पनि हुनुहुन्छ, जब जागिरहरू तपाईँहरू गर्दै हुनुहुन्छ भने जबबाट अलिक पोजिटिभिटी आउन सक्ने सम्भावना। मकर राशि हुनुभएका व्यक्तिहरूको लागि लभ रिलेसनसिप, वैवाहिक सम्बन्ध सामान्य तरिकाले नै अगाडि बढ्नेछ। तपाईँहरूको लागि लकी नम्बर 5, लकी कलर तपाईँहरूको लागि silver colour, orange colour, lucky direction तपाईँहरूको लागि रहेको छ साउथ इस्ट, सबभन्दा राम्रो बार तपाईँहरूको लागि रहेको छ वेडनेसडे डे र सबभन्दा best time of the week हामीले हेर्ने हो भने वेडनेसडे 5 देखि 7 सम्मको इभिनिङ टाइम। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि स्पेसली हेल्थमा पेटले प्रब्लम दिन सक्ने सम्भावना, त्यसैले खानपिनमा ध्यान दिनुहोला, डाइजेसन प्रब्लमहरू आउन सक्छ। र कुम्भ राशि हुनुभएका भर्खरको बच्चाहरू हुनुहुन्छ भने बच्चाहरूमा स्पेसली ब्रिदिङ प्रब्लम्सहरू आउन सक्ने सम्भावना, चोटपटक लाग्न सक्ने सम्भावना, केयरफुल हुनुहोला। नर्मली छमुखी रुद्राक्षी छ भने धारण गरिदिनु होला, यो विकको लागि राम्रो हुनेछ। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि अरू चिजहरू नर्मल नै छ। लकी नम्बर 1, लकी कलर तपाईँहरूको लागि ब्लू कलर, लकी डिरेक्सन पश्चिम, सबभन्दा राम्रो बार थर्सडे बिहिबार र सबैभन्दा राम्रो टाइम थर्सडे मर्निङ टाइम रहेको छ 10 to 11 AM। र मीन राशि हुनुभएका व्यक्तिहरूको लागि चन्द्रमा पोजिटिभ छ, जसको कारणले गर्दाखेरि धन सम्पत्तिको योग राम्रो छ, नयाँ जब जागिरहरूको अपर्च्युनिटिजहरू आउने सम्भावना छ, अगाडि बढ्दा राम्रो हुनेछ। र यो बेलामा अलिकति माइन्ड कन्फ्युज र डाइभर्ट हुन सक्ने सम्भावना, त्यसैले माइन्डलाई एउटा चिजमा मात्रै फोकस गरेर अगाडि बढ्दा राम्रो। यो राशि हुनुभएका व्यक्तिहरूको लागि यो विकको लागि लकी नम्बर 4, लकी कलर तपाईँहरूको लागि पर्पल कलर, लकी डिरेक्सन तपाईँहरूको लागि रहेको छ साउथ, सबभन्दा राम्रो बार तपाईँहरूको लागि रहेको छ फ्राइडे र टाइम रहेको छ फ्राइडे 12 to 3 यो PM को टाइम, डे टाइम। ओके, मेषदेखि मिनसम्मको लागि हामीले तपाईँहरूलाई राशि अपडेट बताइ नै हाल्यौँ र यो राशि अपडेट अनुसार आफूले पनि आफूलाई अपडेट गराउँदै अगाडि बढाउनु भयो भने राम्रो हुनेछ। अहिले भने म जगदम्बा सिमेन्ट मार्गदर्शनमा ढिला नगरेर डिरेक्टली कलतर्फ जान चाहन्छु। कोही हुनुहुन्छ हामीसँग टेलिफोन लाइनमा? हेलो, नमस्कार। हेलो, हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो, म प्रजिता ढकाल, दमक झापाबाट।
दमक झापाबाट प्रजिताजी सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
कसको बारेमा जान्न चाहनुहुन्छ?
मेरै बारेमा
जन्ममिति बताइदिनुहोस् प्लिज।
2050 मङ्सिर महिना 13 गते,
13 गते मङ्सिर महिना 2050, जन्मेको टाइम बताइदिनुहोस् प्लिज।
दिउँसो 1:05मा।
दिउँसो 1:05 जन्मेको ठाउँ बताइदिनुहोस्।
यहीँ झापा नै हो।
झापामा जन्मिनु भयो। वृष राशि हो तपाईँको?
हजुर हजुर
ओके, आइतबार जन्मिनु भयो तपाईँ।
हजुर हजुर।
अहिले पढ्दै हुनुहुन्छ? कुन लेभलमा हुनुहुन्छ?
अहिले बिबिएस फोर्थ इयरको इक्जाम दिएर बसेको।
ओके, तपाईँलाई मेडिकल सब्जेक्टतिर जाने इन्ट्रेस्ट भएन कहिले पनि?
त्यस्तो साह्रो थिएन।
त्यस्तो साह्रो थिएन।
हजुर
ओके, अब भनेपछि तपाईँको ब्याचलर सकिने बेला हुन लाग्यो।
हजुर।
ओके, ठिक छ। र अर्को कुरा, पढाइ अहिलेसम्म ठिकै गइरहेछ, नर्मल्ली गइरहेछ?
कोही कोही बेला रोकटोक त भएकै छ।
टेलिभिजनको भोल्युमलाई एकछिन बन्द गरिदिनुहोस् न प्लिज।
पुरै बन्द छ त।
ओके, ठिक छ। बिचमा अलिअलि डिस्टर्बेन्स आउन सक्ने सम्भावना थियो, तर पढाइ हुनुपर्ने टाइममै क्लियर हुन्छ तपाईँको है।
हजुर।
ठिक छ। र अर्को कुरा, तपाईँको कुण्डलीमा सूर्य र मङ्गलसँगै गएर बसिरहेछ। अहिलेसम्म कसैले तपाईँलाई माङ्गलिक योग छ भनेर भन्नुभएको छ कुनै ज्योतिषीहरूले अथवा काहीँ कतै? छैन?
छैन।
अनि तपाईँको पुर्खामा कसैले काहीँ दुईवटा विवाह त गर्नुभएको छैन नि? हजुरबुवा, मामा घरको हजुरबुवा कसैले?
कसले भन्नुभयो? यहाँ घरकै हजुरबुवाको चाहिँ थियो भनेर भन्नुभएको थियो डेरियाले।
ओके, माङ्गलिक योग अलिकति देखिएछ कुण्डलीमा। यसलाई हामीले कसरी कन्ट्रोल गर्न सक्छौँ भन्दा 27 वर्षभन्दा पछाडि विवाह गरेर है।
हजुर।
यति कुरालाई माइन्डमा राख्नुभयो भने भइहाल्छ। के के कुराहरू सोध्नु छ मलाई प्लिज भन्नुहोस् त यो बाहेक।
मलाई भनेको जब प्लेसमेन्टको बारेमा होइन, अनि विदेश र अनि यो लाइफमा ज्यादै उयो के अरे तनाव छ भन्दाखेरि पनि हुन्छ, स्ट्रेस फ्री लाइफ जिउनु, अनि त्यो स्पिरिचुअलिटी सम्बन्धी अनि म्युजिक सम्बन्धी कस्तो के छ?
हजुर, ए एकछिन ल, तपाईँको त म्युजिकमा हेर्ने हो भने त शुक्र ग्रहको रेडिएसन 15 डिग्रीमा रहेछ। म्युजिकमा राम्रो छ तपाईँको। म्युजिक केही प्र्याक्टिस गर्नुहुन्छ तपाईँ? सिङ्गिङ केही गर्नुहुन्छ?
हजुर।
सिङ्गिङहरू गर्नुहुन्छ? म्युजिक प्र्याक्टिस गर्नुभएको छ अहिलेसम्म? गरिरह
लेसनहरू त त्यस्तो केही लिएको छैन, तर मन चाहिँ लाग्छ।
शुक्र भन्ने ग्रह हुन्छ एउटा जसले म्युजिकलाई हेर्छ मान्छेको होइन, इन्टरटेनमेन्ट म्युजिकलाई हेर्ने ग्रह शुक्र हो, भेनस।
हजुर
र भेनस शुक्रको किरण शरीरमा राम्रो छ। शुक्रको किरण हामीले हेर्ने हो भने विशाखा नक्षत्रको चौथो चरणमा र शुक्र ग्रहको पोजिसन हेर्ने हो भने कुण्डलीमा शुक्र मङ्गल सूर्यसँगै गएर बसिरहेको छ 10th हाउसमा, जसले गर्दाखेरि यसमा तपाईँले राम्रोसँग आफ्नो करियरलाई डेभलप गर्न सक्नुहुन्छ यदि तपाईँले पोजिटिभली यसमा लाग्नुभयो भने होइन।
हजुर
यो पोजिटिभ छ, यसमा प्र्याक्टिसहरू गरिराख्नु भएको छ भने अगाडि बढ्दै जानुहोस्, यसमा यो पोजिटिभ छ म्युजिक र सिङ्गिङ सेक्टर तपाईँको लागि है।
हजुर
ओके, र अर्को कुरा के रहेको छ भन्दाखेरि अब्रोड तपाईँको लागि अहिले खासै राम्रो छैन, स्वदेश नै राम्रो छ, स्वदेशमै बस्दा बढी राम्रो होइन।
हजुर
र एउटा कुरा के भन्दाखेरि यो शुक्र भन्ने ग्रह राहुसँग गएर बसेको छ र शुक्र राहुसँग गएर बस्ने बित्तिकै लभ रिलेसनसिपमा प्रब्लम आउँछ, यसले लभ म्यारेज सक्सेस हुन दिन्न भन्छ। अहिलेसम्म त्यस्तो केही लभ रिलेसनसिपमा प्रब्लम आउने, बाधा आउने, समस्या आउने त भएको छैन नि?
हजुर। लभ रिलेसनसिप नै भएको छैन, बाधाको त कुरै छैन।
ओके, ठिक छ, एकदमै राम्रो भयो। यदि लभ रिलेसनसिप भयो भने त्यो सफल हुँदैन, त्यसमा प्रब्लम आउँछ, त्यही भएर त्यो नभएकै राम्रो है।
हजुर।
ओके, र अर्को कुरा के छ भन्दा चन्द्रमा र केतुसँगै गएर बसिरहेको छ। आमा कहाँ हुनुहुन्छ हजुरको? मम्मी घरमै हुनुहुन्छ।
यहीँ घरमै हामीसँगै।
मम्मीसँगको रिलेसनसिप एकदमै राम्रो हुन्छ भनेर भनेको छ पछि गएर होइन। कुराकानी मिल्ने नमिल्ने छुट्टै कुरा हो, तर रिलेसनसिप चाहिँ एकदमै राम्रो हुन्छ।
हजुर।
भोलि आमाको नामबाट एकदमै कामहरूलाई अगाडि बढाउँदाखेरि राम्रो हुन्छ। यी इन्फर्मेसन्सहरू मैले तपाईँलाई दिइरहँदाखेरि केही तपाईँलाई सोध्नुपर्ने कुराहरू त्यस्तो दिमागमा आइरहेको छ भने मलाई भन्नुहोस् प्लिज। अरू
हेल्थ सेक्टरको हेल्थमा कस्तो होला मेरो हेल्थ?
हेल्थमा, अनि यो पछि अर्को
स्पिरिचुअलिटी
स्पिरिचुअलिटी, अर्को
अनि एजुकेसन योभन्दा अगाडि बढाउनु मिल्ने कि नमिल्ने, अनि अरू कुनै सेक्टरमा मैले इन्भेस्ट गर्नुपर्ने अथवा मैले केही सोध्न छुटेको कुराहरू।
त्यो पनि भयो, अर्को ओके, त्यो रहेछ भने म तपाईँलाई बताउँछु। र हाम्रो प्रोग्राम आज फर्स्ट टाइम हेर्दै हुनुहुन्छ, पहिला पनि हेर्नु भएको थियो, के छ?
होइन, हेर्दैछु।
आज फर्स्ट टाइम हेर्दै हुनुहुन्छ?
हजुर।
Okay, thank you very much for your call. Call गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
हुन्छ, thank you.
All right, र बुध र बृहस्पतिको कम्बिनेसन राम्रो छ, पारिवारिक रिलेसन ओभरअली तपाईँको राम्रो नै छ। र जन्मेको राशि वृष राशि भयो, राशि स्वामी शुक्र ग्रह रहेको छ, नक्षत्र कृतिका, नक्षत्र स्वामी सूर्य ग्रह, अनुहारको नाम ईबाट स्टार्ट हुन्छ। र शुक्र ग्रह राशि स्वामी भएको कारणले गर्दाखेरि पनि स्पेसली तपाईँको यो सिङ्गिङतिर इन्ट्रेस्ट जाग्नु नर्मल नै हो र यसमा सक्सेसफुल हुनको लागि हेल्प पनि हुनेछ। अघि भने जस्तै लभ म्यारेज सक्सेसफुल छैन र माङ्गलिक योग छ, 27 वर्षभन्दा पछाडि मात्र विवाह गर्दा राम्रो। र स्पिरिचुअलिटीतिर तपाईँको हेर्ने हो भने बुध र बृहस्पतिको कम्बिनेसन छ, राम्रो छ। मेडिटेसन अथवा केही स्पिरिचुअल वर्क्सहरूमा आफ्नो कुनै टाइमलाई स्पेन्ड गर्न सक्नुहुन्छ, पोजिटिभ नै छ। कुनै सेक्टरमा तपाईँले इन्भेस्ट गर्न मन लाग्यो भने इम्पोर्ट एक्सपोर्टको बिजनेसहरूमा अथवा कुनै पनि सेवामूलक सर्भिस ओरिएन्टेड अर्गनाइजेसन्सहरूमा तपाईँले आफ्नो इनरोलमेन्ट राख्न सक्नुहुन्छ, यसले तपाईँलाई राम्रो गर्छ। तपाईँको लाइफको सबैभन्दा बेस्ट टाइम भनेको 2077 सालदेखि 2083 सालसम्म हो। त्यसैले 2077 to 2083 तपाईँको लाइफको गोल्डन टाइममा तपाईँले आफ्नो गोल्डन चिजहरूलाई अचिभ गर्न सक्नुहुन्छ। लकी नम्बर 5 र 9, लकी कलर तपाईँको लागि हेर्ने हो भने ब्लू कलर, लकी डिरेक्सन उत्तर, सबभन्दा राम्रो बार फ्राइडे रहेको छ। Thank you very much for your call. र नेक्स्ट कलर को हुनुहुन्छ हामीसँग टेलिफोन लाइनमा, स्वागत गर्न चाहन्छु। हेलो हेलो, ओके, हामीलाई कल गर्नुको लागि हाम्रो स्टुडियोको हटलाइन नम्बर तपाईँहरूलाई थाहा छँदै नै छ।
म किर्तिपुरबाट
किर्तिपुरबाट को बोल्दै हुनुहुन्छ?
अरुण थापा।
अरुण थापाजी। कसको बारेमा जान्न चाहनुहुन्छ?
मेरो आफ्नै बारेमा।
डेट अफ बर्थ र टाइम बताइदिनुहोस् प्लिज।
2055 3 महिना 30 गते
30 गते 3 महिना 2055, टाइम बताइदिनुहोस्।
बिहान 6:23
बिहानको 6 बजेर 23 मिनट। जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
छापाथली हस्पिटल।
थापाथली, कुम्भ राशि, मङ्गलबार तपाईँको।
हजुर।
के के चिजको बारेमा जान्ने इच्छा छ तपाईँलाई?
गुरु डक्टर बन्ने सोच छ, अब त्यो ट्राई गरेर के हुन्छ अन्त।
डक्टर बन्ने सोच छ?
हजुर।
ओके, केसँग रिलेटेड डक्टर बन्ने सोच छ?
अब त्यही एमबिबिएसको इन्ट्रान्स दिन लाग्यो अनि त्यही भएर।
अहिले एमबिबिएसको इन्ट्रान्स प्रिपरेसन गर्दै हुनुहुन्छ भने पछाडि तपाईँ?
हजुर।
ओके, हेरौँ है के चलिरहेछ। रिसेन्टली चलिरहेको तपाईँको कुण्डलीमा भनेको अहिले 75 सालको जेठको 14 गतेभन्दा अगाडि इक्जामिनेसन हुन्छ भने गाह्रो छ, 75 सालको जेठको 14 गतेभन्दा पछाडि इक्जामिनेसन हुन्छ भने पोजिटिभ, गुड लक।
त्यो त दसैँ अगाडि हुन्छ गुरु।
त्यसो भए जेठको 14 गतेभन्दा पछाडि नै हुन्छ तपाईँको एक्जाम होइन?
हजुर।
त्यसो भए तपाईँको राम्रो छ, पोजिटिभ, गुड लक। तपाईँ त्यसमा अगाडि बढ्नुहोस्। र मेडिकलको लागि हेर्दाखेरि बुध लग्नमा गएर बसिरहेको छ, तपाईँले यसलाई राम्रोसँग कम्प्लिट गर्न सक्नुहुन्छ, don't worry. 75को जेठभन्दा अगाडि इक्जामिनेसन हुन्थ्यो भने प्रब्लम हुन्थ्यो, यो पछाडि इक्जामिनेसन छ, तपाईँको नाम निस्किन्छ, तपाईँ एमबिबिएस पढ्नुहोस्, अगाडि बढ्नुहोस्, यो पार्ट ठिक छ। अर्को के सोध्न चाहनुहुन्छ?
अनि त्यो धन सम्पत्ति।
हजुर,
अनि गुरु तपाईँले त्यो एउटा त्यो घरको नर्थ इस्ट डिरेक्सनमा अनारको बिरुवा रोप्यो भने त्यसले धन वृद्धि हुन्छ भन्नुहुन्थ्यो नि, त्यो साँच्चीकै हुन्छ?
मैले हजुरलाई यहाँ बसेर एकदमै हजुरहरूलाई के अरे जोक भनेको अथवा चाहिँ
त्यस्तो होइन, म अहिले भर्खर पनि सूर्यलाई पानी चढाएर आएको के गुरु।
ओके ओके हुन्छ। अनारको रुखमा के हुन्छ भन्दाखेरि अनार भनेको स्पेसली अनारमा चाहिँ तपाईँको शुक्रको रेडिएसन, चन्द्रमाको रेडिएसन, मङ्गलको रेडिएसन धेरै हुन्छ है।
हजुर।
घरको नर्थ इस्ट डिरेक्सन भनेको सबैभन्दा पहिला घरमा ऊर्जा आउने वे भनेको नर्थ इस्टबाट, त्यही भएर सबैभन्दा पोजिटिभ भाइब्स हुने भनेको नर्थ इस्टमा। हाम्रो पृथ्वी नै नर्थ इस्टमा टिल्टेड छ, थाहा होला तपाईँलाई है, अलिकति टिल्टेड छ।
हजुर
त्यसैले रोटेसन र रिभोल्युसन गर्दाखेरि नर्थ इस्टबाट रेडिएसन्सहरू धेरै फ्लो हुन्छ। नर्थ इस्टमै तपाईँले अनारको रुख रोप्नुभयो भने अनारको रुखबाट आउने भाइब्रेसन भनेको रेवती नक्षत्रमा स्पेसली रोप्दाखेरि, त्यो पनि मैले भनेको थिएँ, रेवती नक्षत्रमा रोप्दाखेरि त्यहाँबाट एकदमै पोजिटिभ ऊर्जाहरू जसले मान्छेलाई धन सम्पत्ति कमाउनमा इन्हान्स गर्ने ऊर्जाहरू ल्याएर आउँछ। अब यो होइन कि फेरि उत्तर पूर्वको कुनामा तपाईँले अनारको बोट रोप्ने बित्तिकै अचानक तपाईँको पैसा 1 लाखबाट 2 लाख 3 लाख बढ्दै जाने, यत्तिकै केही नगर। तपाईँको शरीरमा त्यसले धनसँग सम्बन्धित ऊर्जा ल्याउँछ, जसले गर्दाखेरि हामीलाई धनसँग सम्बन्धित काम गर्न मन लाग्छ। तपाईँले बोलेका डिल्सहरू पोजिटिभ हुन्छन्, तपाईँले गर्नुभएको कामहरूबाट धन सम्पत्ति धेरै ल्याउन सक्ने तपाईँमा क्षमता डेभलप हुन्छ र धन सम्पत्ति वृद्धि हुने हो है।
गुरु। अनिखेरि त्यो अब आफ्नो घरको नभएर होइन,
हजुर,
अनि अरूको घरको त्यो अब आफ्नो नर्थ इस्ट डिरेक्सनमा त्यो अरूको घरको टोइलेटहरू त्यस्तो परेको छ भने त्यो के गर्दाखेरि ठिक हुन्छ?
जस्तै कि तपाईँ अरूको घरमा बसिराख्नु भएको छ र त्यो घरमा नर्थ इस्टमा टोयलेट छ।
होइन होइन, आफ्नै घरमा होइन गुरु, अनि आफ्नो जग्गा सिद्धिएर अरूको ठ्याक्क त्यो सुरु हुँदाखेरि त्यो डिरेक्सनमा अरूको टोइलेटहरू त्यस्तो पर्दाखेरि त्यो के हुन्छ त्यसले?
हजुर, त्यसले इफेक्ट पार्दैन। तपाईँको बाउन्ड्री, तपाईँको एरिया कम्पाउन्डभित्र पर्दैन नि होइन?
हजुर।
तपाईँको एरियाको कम्पाउन्डभित्रमा त्यो टोयलेट पर्दैन भने त्यसले हामीलाई प्रब्लम ल्याउँदैन है, प्रब्लम ल्याउँदैन।
ए हजुर
ठिक छ, अरू के के छ जान्नुपर्ने चिज?
गुरु, अनि मेरो त्यो चन्द्रमा कति बल्दैछ तिनीहरू, अनि त्यो एउटा काल सर्पयोग भन्ने त्यो एउटा गुरु।
कालसर्पयोग भन्ने नै हुँदैन, समाप्त है।
ए
हजुर, कालसर्पयोग भन्ने चिजै हुँदैन है।
ए हजुर हजुर।
ओके, र चन्द्रमा 22 डिग्रीमा छ, चन्द्रमा राम्रो छ, मेडिकल फिल्ड तपाईँको लागि पोजिटिभ नै छ। ओके, हामीलाई कल गर्नुभयो, धेरै धेरै धन्यवाद, thank you very much for your call. र बुधको दृष्टि सप्तम स्थानमा पनि गएर बसिरहेको छ, जसले गर्दाखेरि तपाईँको विवाहको लागि हामीले हेर्ने हो भने 26 वर्ष पछाडि लभ म्यारेजको योग छ कुण्डलीमा, लभ म्यारेजलाई नै अगाडि बढाउँदाखेरि राम्रो हुन्छ कुण्डलीमा। अरू चिजहरू ठिक छ र स्पेसली सूर्य, मङ्गल र शुक्रको कम्बिनेसन 12th हाउसमा गएर बसिरहेको छ। गभर्मेन्ट सेक्टरको जबहरूको कुण्डलीमा राम्रो योग छ र तपाईँले स्पेसली मेडिकलमा अगाडि बढ्नुहोस्, राम्रो हुन्छ। जेठ पछाडि एक्जामिनेसन हुन्छ भने पोजिटिभ नै हुन्छ। Good luck for your future, thank you very much for your call. Okay, र हामीलाई कल गर्ने क्रम तपाईँहरू जारी गर्दै गरिराख्नु भएको छ। यही बिचमा म तपाईँहरूलाई टिप्सतर्फ लिएर जाँदैछु। टिप्समा पालो भएको छ हेल्थ टिप्सको। ओके, जगदम्बा सिमेन्टको हेल्थ टिप्सको यो सेगमेन्टमा तपाईँहरूलाई स्वागत छ। र हेल्थ टिप्स बताउनु पर्दाखेरि स्वास्थ्यसँग सम्बन्धित विभिन्न खालको कुराहरू मैले बताइ नै रहेको छु। आँखासँग सम्बन्धित प्रब्लम भएको व्यक्तिहरूको लागि एस्ट्रोलोजिकल रेमेडिज केही हुन्छ कि अथवा केही हुन्छ भने म तपाईँहरूलाई बताउँछु। जस्तै कि आँखा पोल्ने खालको प्रब्लम हुन्छ कति व्यक्तिहरूलाई, एकदमै आँखा पोल्ने, तातो हुने, आँखामा केही भित्र पसेको जस्तो फिल हुने, आँखा बिजा जस्तो हुने तर केही पनि नहुने भित्र, र मेडिकली चेक गर्दाखेरि पनि रिजल्ट नर्मल नै हुने, आँखा अटोमेटिकली रातो भएर आइराख्ने अथवा आँसु झरिराख्ने, यो खालको प्रब्लम हुन्छ। के गर्नुहोस् भन्दाखेरि नर्मली एकदमै स्विट, एकदमै सर्ट टिप्स रहेको छ। चन्दन जुन हुन्छ त्यो चन्दनलाई तपाईँले घोट्ने, चन्दनलाई घोटिसके पछाडि राति सुत्नुभन्दा अगाडि आँखा बन्द गरेर आँखाको यो बाहिरको पार्टमा तपाईँले चन्दनको लेप लगाएर सुत्नुभयो भने त्यसले तपाईँको आँखा पोल्ने, आँखा बिजाउने, आँसु आउने, रातो हुने आँखाको कलरहरू, यो चिजहरू हटेर जान्छ बिस्तारै। तपाईँले नर्मली 10 डेज 20 डेजसम्म गर्नुभयो भने, किनकि चन्दनमा चन्द्रमाको रेडिएसन, चन्दनमा तपाईँको शुक्रको रेडिएसन्सहरू हुन्छ, जसले गर्दाखेरि तपाईँको आँखामा प्रब्लम आउनु भनेको चन्द्रमा र शुक्रको कम्बिनेसन मिलेन भने दृष्टिमा प्रब्लम आउँछ, आँखामा प्रब्लम आउँछ, भिजनमा प्रब्लम आउँछ। त्यसैले तपाईँले यो कुरालाई राम्रोसँग फलो गर्नुभयो भने यो कुराहरू, आँखाको प्रब्लम्सहरू तपाईँमा आउन सक्दैन। त्यसैले यसलाई राम्रोसँग फलो गर्दै जानुहोला, पोजिटिभ हुँदै जान्छ। र यो रहेको थियो आजको लागि तपाईँहरूलाई हेल्थ टिप्सको सेगमेन्टमा हेल्थ टिप्स। जगदम्बा सिमेन्ट मार्गदर्शन तपाईँहरू हेर्दै हुनुहुन्छ। इन्ट्रेस्टिङ इम्पोर्टेन्ट कुराकानीहरू गरिरहेको छु। तपाईँहरूले पार्टिसिपेसन गरि नै राख्नु भएको छ प्रोग्राममा। This is an open platform. तपाईँले कल गर्न सक्नुहुन्छ कुनै पनि टपिकमा, कुनै पनि चिजको बारेमा तपाईँले हामी जानकारी डिस्कसन गर्न सक्छौँ र तपाईँलाई थुप्रै एस्ट्रोलोजिकल गाइडलाइन, सल्लाह सुझावहरू मैले दिने रहेको हुन्छु। अहिले भने जगदम्बा सिमेन्ट मार्गदर्शनमा पालो सानो ब्रेकको हुन लागेको छ। ब्रेक पछाडि म उपस्थित हुन्छु नै। अहिले भने short commercial break. Okay, break पछाडि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन र म ज्योतिष अधिकारी। थुप्रै खालको टिप्सहरू मैले हजुरहरूलाई प्रोभाइड गर्ने रहेको हुन्छु र कतिपय चिजहरू चाहिँ जस्तै कि विश्वास नलाग्ने खालको चिजहरू पनि हुनसक्छ। जस्तै अघि भर्खर एकजना कलरले हामीलाई फोन गर्नुभएको थियो, अघि त्यो अनारको बोट रोकेपछि साँच्चीकै त्यसले धन वृद्धि गराउँछ र साँच्चीकै हो यो भनेर सोध्नुभयो। कन्फ्युजन छ मानिसहरूलाई र हुन्छ कि हुन्न भन्ने कुराको कन्फ्युजन छ र यस्तो सानो चिज गरेर कसरी ठुलो ठुलो पोजिटिभ चिजहरू हुनसक्छ होला र कसरी इफेक्ट पार्छ होला र how हाउ, अनि त्यस पछाडि यसको मेकानिजम के हो, काम गर्ने तरिका के हो, यसको पछाडिको रिजन के हो, साइन्टिफिक रिजन, यी खालका क्वेरिजहरू छन्। र मैले हरेक चिजको पछाडिको साइन्टिफिक रिजन्सहरू र प्लानेटरी कन्डिसनको रिजन्सहरू तपाईँहरूलाई बताइ नै रहेको छु। त्यसैले don't worry, यी चिजहरूलाई राम्रोसँग फलो गर्दै जानुभयो भने 100% पोजिटिभ हुन्छ। यस्ता खालका डाउटहरू, कुराहरू, तपाईँलाई क्वेसन्सहरू आयो भने तपाईँले ओपनली मलाई सोध्न सक्नुहुन्छ, म त्यसको आन्सर्सहरू तपाईँलाई गर्छु नै। त्यसैले एकदमै यी टिप्सहरूलाई राम्रोसँग फलो गर्दै जानुभयो भने कुनै पनि खालको नेगेटिभिटी यसले असर पार्दैन, बरु पोजिटिभिटी गर्नको लागि तपाईँहरूलाई हेल्प हुनसक्छ। र अघि सोध्नुभयो त्यो क्वेरिज मलाई एकदमै मन पर्यो, मैले एकछिन जिस्के पनि उहाँसँग, मैले जोक गरिरहेको हो र भनेर। र के छ भन्दाखेरि त्यस्तो खालको क्वेसन्सहरू आउँदाखेरि एकदमै रमाइलो लाग्छ। कसैले चाहिँ ती क्वेसन्सहरू गर्नुभयो, त्यसको पछाडिको रिजन्सहरू सोध्नुभयो भने एकदमै रमाइलो लाग्छ र त्यसको आन्सर्सहरू दिन पाउँदाखेरि एकदमै खुसी फिल हुन्छ। त्यसैले तपाईँहरू पनि त्यस्ता खालका केही क्वेरिजहरू छन् र क्वेसन्सहरू छन् भने प्लिज पार्टिसिपेट गर्नुहोला र प्लिज हामीसँग एकदमै फ्रेन्डली फ्रेङ्क भएर सम्पूर्ण कुराहरू सेयर गरिदिनु होला। र हेर्दै गर्नुहोस् जगदम्बा सिमेन्ट मार्गदर्शन। अल्लाह पनि नेक्स्ट कलतर्फ जान चाहन्छु, कोही हुनुहुन्छ? हेलो हेलो हेलो, कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो नमस्कार, फोन लाइन डिस्कनेक्ट भएको जस्तो अवस्था छ। Hello hello, okay, phone line disconnect भएको छ। प्लिज हामीलाई कल गर्दाखेरि नेटवर्कको कभरेज राम्रो भएको ठाउँबाट कल गरिदिनु होला र आफ्नो date of birth, time of birth र place of birth accurate provide गरिदिनु होला। यी चिजहरू तपाईँले राम्रोसँग हामीलाई प्रोभाइड गर्नुभयो भने मात्रै मैले तपाईँको प्रेडिक्सन राम्रोसँग पर्फेक्टली गर्न सक्छु, अन्यथा प्रेडिक्सनमा डिस्टर्बेन्स क्रिएट हुन्छ। त्यसैले यी चिजहरूलाई मेन्टेन गर्नु जरुरी छ। र अहिले भने कोही नेक्स्ट कलर हुनुहुन्छ लाइनमा, उहाँलाई स्वागत गर्नुतर्फ लाग्दैछु म। हेलो,
DARAI।
हजुर, हेलो नमस्कार,
हजुर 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 नमस्ते।
गुड मर्निङ, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर चितवनबाट सलिना।
सलिनाजी बोल्दै हुनुहुन्छ। कसको बारेमा जान्न चाहनुहुन्छ?
हजुर मेरै बारेमा हो।
डेट अफ बर्थ र टाइम अफ बर्थ बताइदिनुहोस् प्लिज।
2056-08-04।
ओके, 4 गते 8 महिना 2056, टाइम बताइदिनुहोस् प्लिज।
बिहान 8:30 बजीदेखि 9 बजीभित्रमा भन्नुहुन्छ।
कसले भन्नुहुन्छ, मम्मीले?
हजुर मम्मीले।
ओके, अब एकचोटि चेक गरौँ, 8:30 बजीदेखि 9 बजेको बिचमा कुनै पनि प्लानेट्सहरू चेन्ज भएको रहेनछ भनी राख्न मिल्छ होइन, तर चेन्ज भएको रहेछ भने चाहिँ मिल्दैन।
हजुर अनि त्यही नि हेर्न मिल्छ कि?
8:30 बजे अर्कै छ, 9 बजे अर्कै छ। 8:30 बजे हामीले हेर्ने राशि त एउटै नै छ, राशि मीन राशि हुन्छ, शनिबार भइहाल्छ, त्यो चेन्ज हुँदैन होइन। 9 बजे हेर्दाखेरि धनु लग्न छ, 8:30मा हेर्नु पर्यो हामीले भने 8:30मा वृश्चिक लग्न छ, लग्न चेन्ज भइरहेछ, एकदमै प्लानेटको पोजिसनै चेन्ज भइरहेछ।
हजुर हो।
त्यसैले 8:30देखि 9को बिचमा दुईवटा तिनवटा प्लानेट्सहरू पनि चेन्ज भइरहेछ, पोजिसनै लग्नै चेन्ज भइरहेछ। यो कन्डिसनमा हामीले हेर्न सक्दैनौँ,
हजुर मिल्दैन र?
मिल्दैन। आइदियो तपाईँले मलाई एकुरेट टाइम दिनु पर्यो अर हामी यसलाई हेर्न सक्दैनौँ।
8:30 बजे नै भन्नुभएको थियो कि मम्मीले।
अब 9 बजे रहेछ भने फेरि कन्फ्युज हुन्छ। यस्तो गर्नुहोस्, एकचोटि मम्मीसँग फेरि पनि कन्फर्मेसन गरेर तपाईँले हामीलाई पछिको टाइममा कल गर्न सक्नुहुन्छ। यसलाई भने तपाईँसँग एकछिन भए पनि
होइन 8:30 बजे नै हो भन्नुहुन्थ्यो कि मम्मीले, त्यही भएर।
त्यसो भए 8:30 बजीदेखि 9 बजेको सम्म हो भनेर चाहिँ किन भन्नुभयो नि?
होइन मम्मीको 9 बजे, 9 बजीभन्दा अगाडि 8:45मा हो त्यसो भए।
ओके ओके ओके, 8:45को टाइममा पनि म तपाईँलाई कहाँनिर प्लानेट चेन्ज भएको छ एकचोटि म चेन्जिङ ट्रान्जिट चेक गर्छु है।
हजुर अहिले भर्खरै।
अहिले भर्खरै म चेक गर्छु। 8:30मा सेम छ, 8:35सम्म पनि सेम छ कि छैन। 8:35मा चेन्ज भइसकेको छ। 8:32 राखौँ, 8:32मा सेम छ, 8 बजेदेखि 8 बजेर 32 मिनटसम्म सेम छ। 8:33, 8:33मा पनि सेम छ, 8:34मा पनि सेम छ, 8:35मा चेन्ज।
हजुर हजुर
8 बजेदेखि 8 बजेर 35 मिनट पछाडि चेन्ज छ। 8 बजेर 35 मिनटसम्म प्लानेट एउटै छ, 8 बजेर 35 मिनट पछाडि प्लानेट अर्कै छ। अब तपाईँको 8 बजेर 36 मिनट रहेछ भने पनि प्लानेट अर्कै हुन्छ। के गरौँ, 8 बजेर 35 मिनटभन्दा अगाडिको हेरौँ या 8 बजेर 35 मिनटभन्दा पछाडि?
होइन पछाडि 9 बज्न लाग्थ्यो भन्नुभएको थियो कि मम्मीले।
ओके, भनेपछि 8 बजेर 35 मिनटभन्दा पछाडि हेरौँ।
हजुर 8:35 पछि हुन्छ।
ओके ठिक छ। नारायणको नाम केबाट राखिदिनु भएको छ? दोबाट?
हजुर
ओके ठिक छ। र के के चिजको बारेमा जान्न चाहनुहुन्छ प्लिज बताउनुहोस्।
हेल्थ एजुकेसन अनि अहिले +2 हो नि त, अनि इक्जाम आउनु लाग्यो अनि त्यही भएर।
ए +2 को इक्जाम आउन लाग्यो त्यही भएर।
हजुर अनि हेल्थ एजुकेसन अनि 12 पछि एब्रोड स्टडी।
ओके, 12 पछि एब्रोड स्टडी हुन्छ। यी सम्पूर्ण कुराहरू म तपाईँलाई बताउँछु। हाम्रो प्रोग्राम आज फर्स्ट टाइम हेर्दै हुनुहुन्छ या पहिला पनि हेर्नु भएको थियो? हेलो, ओके, डिस्कनेक्ट भएको छ। Thank you very much for your call. Mean राशि रहेको छ तपाईँको, बृहस्पति राशि स्वामी, रेवती नक्षत्र, बुध नक्षत्र स्वामी, उहाँको नाम दोबाट धनु तपाईँको लग्न र चन्द्रमा मीन राशिमा स्ट्रङ भएर बसिरहेको छ, जसले गर्दाखेरि तपाईँले कुनै पनि हेल्थ मेडिसिनसँग रिलेटेड सब्जेक्टलाई लिएर अगाडि बढ्नुभयो अथवा एग्रिकल्चर अथवा सोसियोलोजी जस्तो रिलेटेड सब्जेक्टलाई अगाडि बढाउनु भयो भने राम्रो। बृहस्पति र शनिको कम्बिनेसन 2077 सालसम्म विदेशको योग स्ट्रङ छ, त्यसैले 2077सम्म तपाईँले विदेशको लागि प्लान गर्नुभयो भने बाहिरको योग कुण्डलीमा पोजिटिभ छ। केतु र मङ्गल तपाईँको कुण्डलीमा धनको स्थानमा गएर बसिरहेको छ र वेल्थको स्थानमा केतु र मङ्गल दुईवटा ग्रह सिमिलरली बस्दाखेरि धन सम्पत्ति राम्रो छ, तर तपाईँको बिजनेसबाट राम्रो हुँदैन, जबबाट राम्रो हुन्छ, त्यसैले जबलाई प्राथमिकता दिनुहोला। शुक्र र बुधको कम्बिनेसन, जब शुक्र र बुध एउटै लेभलमा कम्बाइन भएर बस्छ, यो कम्बिनेसनले गर्दाखेरि कुण्डलीमा लभ म्यारिजको योग छ, तर 26 पछाडि मात्रै विवाह गर्दा राम्रो। भोलि गएर अब्रोडमै सेटलमेन्ट हुने खालको योग छ कुण्डलीमा। र सूर्यको किरण बाह्रौँ स्थानमा सूर्य ग्रह, सूर्यको रेडिएसन शरीरमा 15 डिग्रीमा, जसले गर्दाखेरि सूर्य पोजिटिभ मानियो र सूर्य पोजिटिभ भएको कारणले गर्दाखेरि स्पेसली तपाईँ गभर्मेन्ट सेक्टरको जबहरूमा पनि अगाडि बढ्न सक्नुहुन्छ। टुवेल्भको रिजल्ट्सहरू अथवा टुवेल्भको एक्जामिनेसन्सहरूको प्रिपरेसन भइरहेछ भने राम्रो हुन्छ, यो तपाईँको लागि पोजिटिभ छ, कुनै पनि त्यसमा वरि गर्नुपर्ने नेगेटिभिटी फेलियर्सहरू छैन। लकी नम्बर तपाईँको लागि 9 र 3, lucky colour green, lucky direction उत्तर, सबभन्दा राम्रो बार बिहिबार। Thank you very much for your call. र प्लिज हामीलाई कल गर्दाखेरि आफ्नो टाइमलाई कन्फर्म गरेर मात्रै कल गर्नुहोला। अहिले भने म तपाईँहरूलाई लिएर जाँदैछु जगदम्बा सिमेन्ट वास्तु टिप्सतर्फ। ओके, जगदम्बा सिमेन्ट वास्तु टिप्समा तपाईँहरूलाई स्वागत छ यो सेगमेन्टमा र वास्तुशास्त्रसँग सम्बन्धित कुराकानी म गरिरहेको छु। वास्तुको सर्ट एन्ड स्विट टिप्स म तपाईँहरूलाई बताइ नै हाल्छु फास्टली। जस्तै कि हामीले के गर्छौँ भन्दाखेरि इनार दक्षिणतिर खन्ने पनि चलन छ। कतिपय व्यक्तिहरूको घरमा दक्षिणतिरको डिरेक्सनमा इनार होला, दक्षिणतिरको डिरेक्सनमा इनार छ भने घरमा बस्ने सन्तानहरूलाई इफेक्ट पार्छ, छोराछोरीहरूलाई, सन्तानहरूलाई अथवा लेडिजहरूलाई इफेक्ट पार्छ। लेडिजहरूमा रोग व्याधहरू बढ्दै जाने, सन्तानहरूमा विभिन्न खालको प्रब्लम्सहरू बढ्दै जाने यदि तपाईँको घरमा इनार दक्षिणतिरको डिरेक्सनमा छ भने। त्यसैले दक्षिणतिरको डिरेक्सनमा इनार छ भने त्यसलाई त अब पूर्ण अथवा हटाउन गाह्रो हुन्छ। त्यसलाई के गरेर म्यानेज गर्न सकिन्छ भन्दाखेरि त्यो टाइपको इनारहरू त्यहाँ छ भने तपाईँले कप्परको वायरले त्यसलाई बाउन्ड्री लगाइदिन सक्नुहुन्छ, गोलो बाउन्ड्री इनारको वरिपरि घेर्न सक्नुहुन्छ, नम्बर 1। नम्बर 2 तपाईँले के गर्न सक्नुहुन्छ, नर्मली पिरामिड्सहरू ल्याएर, स्मल खालको पिरामिड्सहरू ल्याएर पिरामिड्सहरूलाई तपाईँले वरिपरि घेरेर राखिदिन सक्नुहुन्छ। त्यो इनारको सर्कम जति पनि सर्कल छ इनारको, त्यो सर्कलको वरिपरि बाउन्ड्री बनाएर पिरामिड राख्न सक्नुहुन्छ। यसले त्यतातिर भएको इनारको दोषलाई हटाउने काम गर्छ, रिड्युस गर्ने काम गर्छ। त्यसैले दक्षिण इनार छ भने परिवारमा रोग व्याध बढाउने, पहिलोचोटि जन्मेको जेठो सन्तानलाई नराम्रो गराउने, डिप्रेसन जस्तो रोग व्याधहरू क्रिएट गर्ने काम गर्छ। त्यसैले यति कुरालाई यो तरिकाको राम्रोसँग रेमेडी गर्नुभयो भने पोजिटिभ नै हुन्छ। यो रहेको थियो आजको लागि तपाईँहरूलाई जगदम्बा सिमेन्ट वास्तु टिप्समा short and sweet vastu tips। कार्यक्रमको निर्धारित टाइम सकिन लागिसकेको छ। एक घन्टासम्म हामी तपाईँहरूको बिचमा उपस्थित भयौँ, विभिन्न खालको ज्योतिषशास्त्रसँग सम्बन्धित इन्ट्रेस्टिङ इम्पोर्टेन्ट कुराकानीहरूलाई अगाडि बढायौँ। अल्ल भने म लगायत हामी सबैजना इन्टायर टिम मेम्बर्सले भने आजको लागि भने जगदम्बा सिमेन्ट मार्गदर्शनको आजको यो सेगमेन्टबाट बिदा माग्छौँ। हामी सबैजना टिमलाई बिदा दिनुहोस्। नमस्ते, हेर्दै गर्नुहोस् जगदम्बा सिमेन्ट मार्गदर्शन, हेर्दै गर्नुहोस् Kantipur television HD. Have a good day. Thank you.